पहिले तपाईँ कार्यसमिति सदस्यमा पनि रहेर काम गर्नुभयो, त्यसपछि सचिव हुनुभयो होइन, अब फेरि तपाईँ वरिष्ठ उपाध्यक्षमा चाहिँ चुनाव लड्दै हुनुहुन्छ, तपाईँलाई नै किन जिताउने?
म पहिलो कार्यकाल र अहिले सचिव रहँदै गर्दाखेरिमा नाटाको कर्तव्य, नाटाको दायरा र नाटा मेम्बरहरूको हकहितको लागि, समस्या समाधानको लागि कतिसम्म अगाडि बढ्नुपर्छ, कतिसम्म लबिङ गर्नुपर्छ, कतिपय नीतिगत सुधारहरू होला, कतिपय सरकारले सहयोग गर्ने कुराहरू होला, व्यावसायिक सुरक्षाको कामको लागि त्यो बुझ्ने मैले मौका पाएँ। र हामीले यो लामो इतिहास बोकेको संस्थामा हामीले काम गर्दै आइरहेका छौँ र अहिले वरिष्ठ उपाध्यक्षको उम्मेदवारमा नाटा कल्चरको हिसाबमा जुन पदीय जिम्मेवारी रहन्छ, जस्तो नेसनल तथा इन्टरनेसनल प्रमोसनको कुराहरू छ, विधान संशोधनको कुराहरू छ, अनि यी सबै कुराहरूमा मेरो पदीय जिम्मेवारी अनुसार र जुन जिस्वा म्याडमको लिडरसिपमा जुन हामीले बृहत रूपमा नाटा मेम्बरहरूको लागि हकहितको लागि हामी अगाडि बढ्न सक्छौँ भनेर र मेरो अनुभव, विगतका अनुभव र सङ्घ संस्थाका अनुभव, लिगेसी, ती सबै कुराहरूले गर्दाखेरिमा र जुन मसित एउटा यङ एनर्जी र म केही गर्छु भनेर हुटुटी भएर आएको र मैले व्यक्तिगत रूपमा आफैले पनि प्रवर्धनका कामहरू विदेशमा मात्र नभइकन देशमा पनि नेपाल इन्टरनेसनल टुरिज्म एक्सपो जुन मैले 2024मा गरेँ मेरो आफ्नो प्राइभेट कम्पनीबाट, त्यो चाहिँ नेपालमा पर्यटन आगमनको लागि, वृद्धिको लागि त्यो गरेँ। यी सबै कुराहरूले गर्दाखेरिमा सम्पूर्ण नाटा मेम्बरहरूलाई ले मलाई जिताउनु पर्ने छ भन्ने जस्तो लाग्छ मलाई।
पर्यटन व्यवसायीहरूले नै पनि भन्नुहुन्छ कि अब हाम्रो सङ्गठन चाहिँ धेरै भए, नेताहरू धेरै भए, तर हाम्रो हक हितका लागि हाम्रो आवाज चाहिँ सुन्दैनन् भन्ने कुराहरू छ कि, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
संस्थाको आफ्नै दायरा हुन्छ, आफ्नै भूमिका रहन्छ अनि संस्थाले एडभोकेट गर्ने हो, लबिङ गर्ने हो, सुधारको पहल गर्ने हो र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ व्यवसायको सुरक्षाको लागि बोल्ने हो, आवाज उठाउने हो। कतिपय ठाउँमा आवाजले पनि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। कति राज्यले गर्ने चाहिँ नि व्यवसायलाई, पर्यटन व्यवसायलाई हेर्ने दृष्टिकोणको बारेमा बदल्नको लागि होस्, चाहे नीतिगत र कानुनी जटिलताको आधारमा व्यवसायलाई परेका समस्याहरूलाई अथवा अझै भनौँ, अझै बृहत रूपमा भन्दाखेरिमा कानुनी जटिलताको कारणले गर्दाखेरिमा व्यवसायले सुरक्षा नपाउने, उल्टै कहिलेकाहीँ धरपकड पनि बेहोर्न पर्ने, अनि ती सबै कुराहरूको बारेमा हामीले बोल्ने हो।
तपाईँले वरिष्ठ उपाध्यक्षमा जित्दै गर्दा, जितिसकेपछि तपाईँले गर्ने काम चाहिँ 1 2 3 के हुन्छन्?
एउटा सबैभन्दा मुख्य काम चाहिँ अन्तर्राष्ट्रिय प्रवर्धनमा, त्यसमा चाहिँ नि हामीले कम्तीमा पनि एक वर्षमा 6वटा इभेन्ट गर्नुपर्छ नाटाले। पर्यटन बोर्डको सहकार्यलाई लिएर जोड दिएर, पर्यटन बोर्ड मात्र नभइकन महानगर अथवा अरू बडीहरू प्रादेशिक पर्यटन परिषदका जुन पर्यटन मन्त्रालयसँग समन्वय गरेर होस् अथवा विभिन्न आयामहरूलाई अँगालेर कतिपय ठाउँमा पालिकासँग सहकार्य गरेर होस्, ती समयलाई गरेर प्रवर्धनको काम छ। अर्को आन्तरिक पर्यटन प्रवर्धन पनि अहिले हाम्रो क्रस बोर्डर टुरिज्मलाई एउटा महत्त्व दिएर, जस्तो पूर्वमा फिकलदेखि पश्चिममा अपिथेसम्म लिएर ती क्रस बोर्डरका टुरिज्मका आयामहरूलाई प्रवर्धन गर्नुपर्नेछ। दोस्रो, तेस्रो, अहिले आइटा, एडिएम, टिडिएसको कुरा हामीले धेरै उठाउँदै गरेछौँ। अर्को एयरलाइन्स कमिसनको बारेमा पनि हामीले बोल्नुपर्नेछ, किनभने ओटिएहरूको अलिकति समस्या परे, कमिसन कममा दिन थाले, हामीले चाहिँ कम्पिटिसन गर्नै सकिएन भन्ने जुन व्यवसायीको मागहरू छ, त्यसलाई चाहिँ एयरलाइन्सको अरू देशमा कमिसन पाउने, नेपालमा कमिसन नपाउने, सीमित एयरलाइन्सहरूले मात्र एयरलाइन्स कमिसन दिने, त्यो बारेमा हामीले एकदमै जोड तोडले अगाडि उठाउनु पर्नेछ। त्यो दोस्रो मुद्दा रहनेछ। तेस्रो मुद्दा बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट जुन नाटाले नाटाको इनिसिएसनमा गर्दै आइरहेको छ, त्यो चाहिँ नि एउटा पिलग्रिमेज टुरिज्ममा नयाँ आयामको लागि, जसरी विदेशमा अरू धर्मको लागि एउटा चाहिँ पर्यटकीय हब बन्दै गइरहेको छ, नेपालमा त्यो लुम्बिनीले कता कता चाहिँ नि त्यो अलिकति समस्यामा गुज्रिरहेको अवस्था छ। त्यहाँ एयरपोर्ट बन्यो, व्यवसायीहरूले चाहिँ लगानी गर्नुभयो, तर त्यही अनुरूपको चाहिँ पर्यटक ल्याउन सकिएन, त्यसको लागि गर्नुपर्नेछ। अब त्यसमा त्यो सँगसँगै चाहिँ नि एयरपोर्टहरूको पनि कुरा छ, त्यसलाई लबिङ गर्नुपर्नेछ। र चौथो कुरा जुन अघि मैले टिकटसँगै भ्याटको कुरा गरेँ, भ्यालु एडेड ट्याक्स, अब अघि तपाईँले भन्नुभयो 4 वर्षसम्म म यो नाटामा रहिरहँदाखेरिमा हामीले विभिन्न गऱ्यौँ, विभिन्न चाहिँ नि दबाब दियौँ, राज्य विरुद्धमा हामीले मुद्दा पनि हाल्यौँ। मुद्दा हामीले चाहिँ नि सुरुमा चाहिँ नि अल्पकालीन आदेश पनि पायौँ होइन, जुन अनिल कुमार सिन्हाको इजलासले चाहिँ नि हामीले त्यो पनि गर्नुभयो। पछिबाट चाहिँ नि अब राज्यकै विरुद्धमा चाहिँ नि एउटा ऊ भयो र त्यो भ्याट हटाउन सकेनौँ, त्यसको लागि पनि पहल गर्ने पर्नेछ। अर्को चौथो कुरा चाहिँ टुरिस्ट बस टर्मिनलको कुरा छ। ठमेलमा रहेका अथवा कतिपय जुन ठमेल टुरिस्टिक हब छ त्यसमा पिकअप ड्रपको सम्बन्ध समस्या छ। तपाईँको एउटा सर्टेन ठाउँमा पिकअप ड्रपलाई ट्राफिकले रोक्न दिनुहुन्न, उहाँलाई बुझाउनु पर्ने जरुरत छ, त्यो समन्वयकारी भूमिका खेल्नुपर्ने छ। यी मैले धेरै हाइलाइट कुराहरू गरेँ, ट्रेनिङका कुराहरू, अभिवृद्धिकरणका कुराहरू, अब यो ती सबै कुराहरू एउटा भइहाले। यी चार पाँचवटा कुराहरूले चाहिँ हामी अलिकति महत्त्व र यी सबै कुरा भन्दा मलाई एक नम्बर लागेको चाहिँ व्यवसायीको सुरक्षा, व्यवसायी र व्यवसायको यो दुईवटाको सुरक्षा चाहिँ महत्त्वपूर्ण मेरो एजेन्डा रहनेछ।
अहिले तपाईँ सचिव, तपाईँको रोल क्रम हेर्दाखेरि अब महासचिव पदमा चाहिँ अब हुने दाबी हुने सो तपाईँको त्यो हुन्थ्यो नै, तर तपाईँ एक पदमाथि वरिष्ठ उपाध्यक्ष भएर लड्नुभयो होइन, तपाईँको यो इच्छा हो कि व्यवसायी साथीहरूको इच्छा?
मेरो मान्यतामा अब चाहिँ नि साथीहरू अगाडि बढ्नुहुन्छ भने कतिपय चाहिँ अग्रज व्यवसायीहरू जुन हाम्रो प्यानलबाट महासचिवजी हुनुहुन्छ, उहाँ 28-30 वर्ष लामो चाहिँ पर्यटनको अनुभव छ, त्यसलाई उहाँले केही दिन्छु भन्नुभएको छ होइन। र मेरो एक्सपर्टिजको आधारमा साथीहरूले के भन्नुभयो भने विष्णु तपाईँले चाहिँ नि नेपाल इन्टरनेसनल टुरिज्म एक्सपो पनि गरेको, एक्लैले गरेर त्यत्रो चाहिँ नि सफलतापूर्वक कार्यक्रम गर्नुभयो। नाटाले अलिकति चाहिँ अब यो कुरा पहिले भन्नै पर्छ, टुरिज्म बोर्ड जुन हाम्रो चाहिँ प्रमोसनको बढी छ, धेरै उतार चढावहरू भइरह्यो, तपाईँले पनि देख्नु भएको छ। अघिल्लो वर्ष एक वर्षसम्म चाहिँ नि प्रोक्युमेन्टको कारणले गर्दाखेरिमा कुनै पनि एउटा वैदेशिक फेयर भएन। मैले आफैले र नाटाले मात्रै गरेर हामीले चाहिँ नि मलेसिया र तपाईँको बङ्गलादेश गऱ्यो, बङ्गलादेशको कोर्डिनेसन त मैले आफै गरेको थिएँ, फितुर कोर्डिनेसन गऱ्यो मात्र नाटाको मेम्बरहरूले। आइटिबी बर्लिन चाहिँ पाटाले गर्यो, टुरिज्म बोर्डको संलग्नता बिना पनि। त्यो एउटा माग छ, त्यो हामीले हाम्रो नेपालको प्रेजेन्सको लागि पनि त्यो जानुपर्ने छ। एउटा कुरा टुरिज्म बोर्डमा अहिले पनि चाहिँ नि सिओ हुनुहुन्न। यी कुराहरू राजनैतिक प्रभावले गर्दा त्यहाँ धेरै उतार चढाव आए, तर हाम्रोमा त कमसेकम चाहिँ नि एउटा चाहिँ स्थिर बढिरहन्छ, हाम्रो एडमिसन रहन्छ, एउटा भएन भने जब अर्को नेतृत्व आउन तबसम्म त्यो नेतृत्व भइ नै रहन्छ, कार्यकारी नेतृत्व रहन्छ। ती कारणले गर्दाखेरिमा एउटा जुन मेरो एक्सपर्टिज जुन त्यो प्रवर्धनमा त्यसलाई चाहिँ साथीहरूले अगाडि बढ्नुपर्छ भन्ने कुरा रह्यो। अर्को कुरा नीतिगत सुधारको लागि, विधानका कुराहरू लागि पनि विष्णु तपाईँले चाहिँ नि राम्रोसित क्लियर रूपमा चाहिँ भोइस रेज गर्न सक्नुहुनेछ भन्ने खालको दुई तिनवटा कुराहरूले गर्दाखेरिमा ल ठिकै छ, म चाहिँ नि त्यसरी नै अगाडि बढ्छु। महासचिवको चाहिँ नि दैनिक कार्यक्रम, दैनिक चाहिँ नि यो नाटाको एडमिनिस्ट्रेसन सचिवालयदेखि लिएर त्यहाँ सचिवज्यू पनि हुनुहुन्छ, सबै कुराहरूभन्दा तपाईँको एक्सपर्टिज चाहिँ प्रवर्धनमै अगाडि बढ्नुपर्छ, तपाईँ यसको लागि आउनुपर्नेछ भनेको हिसाबले चाहिँ नि मैले वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवार दिएको।
पछिल्लो समयको यो आर्थिक शिथिलता, त्यसपछि सरकार परिवर्तनका कुराले गर्दाखेरि पर्यटन व्यवसायीहरू चाहिँ एकदम हतोत्साहित भए जस्तो देखिन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मैले मेरो एउटा मात्रै एजेन्डा छ, राज्यले सिआइबी लगाएर व्यवसायलाई धरपकड गर्नु हुँदैन। हाम्रो पर्यटन व्यवसायमा हामीसित पर्यटन विभाग छ, पर्यटन विभागसँग कन्सल्ट गरेर हामीले त लाइसेन्स त विभागसँग लिन्छौँ नि त, विभागको मार्फतबाट अनुसन्धान गरेर त्यसपछि चाहिँ नि गल्ती गरेमा सजाय त दिनै पर्यो। हामी कहिले पनि गल्तीबाट त हामीले छुट पाउँदैनौँ होइन। व्यावसायिक पनि हाम्रो चाहिँ आचार संहितामा रहेर हामीले चाहिँ नि हाम्रो चाहिँ नि आफ्नो अधिकारसँग गरेर हामीले गर्नुपर्ने कुराहरू गरेर त्यहाँ चाहिँ नि विधानमा रहेर नियमावलीमा रहेर राज्यले निर्देशन गरेका नीतिहरूलाई पालना गरेर व्यवसाय गर्नुपर्छ। तर सिधै आउने, सिआइबी आउने, समात्ने, च्याप थुन्ने, त्यसपछि अनुसन्धान गर्ने, त्यसको लागि नै मैले अघिदेखि सुरुमा भनेको कुरा चाहिँ महत्त्वपूर्ण एजेन्डा भनेको व्यवसाय र व्यवसायीको सुरक्षा, त्यो एउटा महत्त्वपूर्ण कुरा हो। र पक्कै पनि सरकारले अहिले बुझेको छ, धरपकड गरेर अहिले चाहिँ मैले हिजो मात्रै एउटा डेटा हेरेको थिएँ, तपाईँको चाहिँ नि ट्याक्स, तपाईँको राजस्वमा कति गिरावट आयो, नयाँ लगानीमा चाहिँ नि व्यवसायीहरू चाहिँ उत्साहित छैनन्, ब्याङ्कमा राष्ट्र ब्याङ्कको चाहिँ नि अघिल्लो चाहिँ नि उमा हेर्दाखेरिमा चाहिँ नि पैसा थुप्रिएको छ। यी सबै कुराहरूले राज्यले चाहिँ मनन गर्नुपर्नेछ। पर्यटन व्यवसाय मुख्यतः र अरू सम्पूर्ण व्यवसायहरूलाई चाहिँ नि गल्ती गरेमा सजाय त दिने, तर पहिला अनुसन्धान गर्ने त्यसपछि सजाय दिने गर्नुपर्छ, न कि पहिला च्याप्प समात्ने थुन्ने अनि अनुसन्धान गर्ने होइन। त्यसैले मैले व्यावसायिक सुरक्षा, व्यवसायको सुरक्षा भनेको। व्यवसायको मनोबल बढाउनको लागि हामी पर्यटन व्यवसायीले टुर ट्राभल चलाउनेकोले भोलि विदेशीहरू आउँछन् भनेर एउटा आश तपाईँको जुन त्यसले चाहिँ पोजिटिभ मेसेज जान्छ। मैले यो अफिस बनाएर मेरो चाहिँ कर्मचारीहरूलाई सबै गर्दाखेरिमा मैले भोलि व्यवसाय ल्याउँछु भनेर मैले यो यो तरिकाले व्यवसाय लिएर आउँछु भनेको छु। त्यसमा एउटा मुख्य कुरा मैले अघि नै भने प्रवर्धनको कुरा। दोस्रो कुरा हामीले व्यवसाय गर्दा गर्दै पनि केही समस्या पनि आउँछ कि भन्ने कुरा, सुरक्षाको कुरा। तपाईँको जति पनि एउटा नयाँ होटेल बन्यो, नयाँ ट्राभल एजेन्सी खोल्यो, टुर एजेन्सी खोल्यो, त्यसो के भन्दा त भोलि व्यवसाय ल्याउँछु भन्ने कुरा हो। त्यसको लागि हामीलाई चाहिँ प्रवर्धनको आवश्यक छ। त्यही भएर मैले अघि महत्त्वपूर्ण कुरा त्यो भने। अब नीतिगत कुराहरू, यी टिकेटिङका समस्याहरू, एयरलाइन्सको कमिसनको कुराहरू हामीले लबिङ गर्ने हो र हामीले बुझाउने हो। बारम्बार चाहिँ नै सबैलाई बुझाउन सकियो भने त्यो अवश्य पनि बुझ्नेछ। अनि ती कुराहरूले नै व्यवसायको मनोबल बढ्ने। म आफै पनि 2012देखि एक्टिभली चाहिँ नै व्यवसाय चलाइरहेको अवस्थामा बिचमा होटेल चलाएँ, ट्राभल चलाएँ, टुर चलाएँ। यी सबैको कुरामा हाम्रो सबैभन्दा पहिला चाहिँ मनोदशा हो कि हामीले भोलि आउँछ, आज नआए पनि भोलि आउँछ। अर्थक्वेक आयो, मेरै अनुभवमा कोभिड आयो, हामी किन सस्टेन छौँ भन्दा हामीले आज छैन ठिकै छ, ऋण लिएर भोलि त आउँछ नि, त्यसको लागि हामीले चाहिँ भोलि आउने बाटो देखाउनु पर्नेछ र त्यो हामी गर्छौँ।
समयको लागि धन्यवाद।
धन्यवाद।